स्वास्थ्यमन्त्री मोहनबहादुर बस्नेतले मन्त्रालयको बजेट कटौती नगर्न पहल भइरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा कर्मचारीसँगको छलफलका क्रममा मन्त्री बस्नेतले यसपटक समग्र बजेट 10 देखि 12% घट्ने आफूले जानकारी पाएको र त्यसको असर मन्त्रालयमा पनि पर्न सक्ने भएकाले मन्त्रालयको बजेट कटौती नगर्न पहल भइरहेको बताउनु भएको हो। उहाँले आगामी परिस्थितिलाई मध्यनजर गर्दै कार्ययोजना बनाएर काम गर्नुपर्नेमा जोड दिनुभयो। कोरोना संक्रमण पूर्ण रूपमा नहटेको अवस्थामा कोरोना लगायत अन्य संक्रामक रोगबाट जनतालाई जोगाउनका लागि आवश्यक गृह कार्य गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री बस्नेतले सुर्तीजन्य पदार्थको कर बढाउने र मदिरा कर बढाउने तयारी गर्नुपर्ने, त्यस्ता वस्तुको करबाट विभिन्न अस्पतालमा सेवा विस्तारका लागि बजेट छुट्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
एकातिर बजेट कटौती पनि थोरै होइन, 10-12% चाहिँ मुलुकको बजेट कटौती गर्दा अथवा त्यसमा सानो बजेट नेपाल हाम्रो सरकारले बनाउँदा स्वास्थ्य मन्त्रालय चाहिँ 40औँ, 45औँ, 48औँ प्रतिशत बजेट कटौती गर्ने भनेको यो स्वास्थ्य मन्त्रालयलाई काम गर्न असजिलो पर्ने अवस्था चाहिँ निश्चित रूपमा सिर्जना हुन्छ भन्ने मलाई लाग्दछ। हामीले थप कार्ययोजना बनाएर थप ढङ्गबाट चाहिँ जो आइरहेको जुन परिस्थिति छ विभिन्न खाले रोगको सङ्क्रमणहरू, कोभिड पनि हामीले उन्मूलन गर्न सकिरहेको छैनौँ। यो विभिन्न भेरिएन्टको नाउँमा अहिले पनि थप अहिले जताततै नेपालका विभिन्न हस्पिटलहरूमा कोभिडका बिरामीहरू छ्यापछ्याप्ती भेटिएको अवस्था छ। त्यसकारणले अरू पनि छन्। त्यसकारणले यो कसरी हामीले यसलाई चाहिँ व्यवस्थापन गर्ने हो भन्ने कुरा आफैमा गम्भीर विषय छ। त्यसैले महामारीलाई टाइममा त्यसलाई नियन्त्रण गर्न सक्यो अथवा सावधानी अप्नायो, सावधानी चाहिँ मुखले मात्र होइन, व्यवहारमा सावधानी अप्नाउँदा नियन्त्रण गर्न सक्यो, सफलता प्राप्त गर्न सक्यो। भ्याक्सिन चाहिँ उत्पादन गर्ने देशले टाइमको साथसाथमा हामीले पनि भ्याक्सिन दिन सक्यौँ। हामीले मागेर ल्याएर किनेर पनि हामीले टाइममा भ्याक्सिन दिन सक्यौँ। तर उत्पादन गर्ने आफ्नै देशहरूमा पनि समस्या भइरहेको थियो अन्तिमसम्म पनि। त्यसकारणले त्यो इच्छा शक्ति पनि हो। इच्छा शक्ति भएपछि सबै किसिमको जाँगर आउँछ, तागत आउँछ। त्यस कारणले तपाईँहरू स्वास्थ्य मन्त्रालयका जो सबै साथीभाइहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म यो कोभिड नियन्त्रण गर्ने कुरामा चाहिँ तपाईँहरूलाई म बधाई पनि दिन चाहन्छु।
उहाँले कर्मचारीहरूको अनुभवलाई लिएर यस क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सहकार्य गर्दै काम गर्ने योजनामा आफू रहेको बताउनुभयो।